रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
रुम_कि_हासुम, रुम_कि_हासुम।
होइन बा, के ताल हो तिम्रो?
ए झ्याउ, त्यो के त हो नि?
अब खाट नै भाँचिएछ भनेपछि त कुरा त मिलिहालेछ नि।
के को कुरा मिल्नु नि? कुरा बिग्रेर चाहिँ त्यस्तो भयो।
अब मिलेर भयो कि बिग्रेर भयो मलाई थाहा छैन र?
के थाहा छ त जाबीलाई? ठुलो कुरा गर्छ। हिजो झन् पिटेर ठिक हुन्छ कि भनेर हात उठाइहालेँ। करातेको ब्ल्याक बेल्ट भनेर उसैले कुट्नुसम्म कुटिनी।
अनि त्यो खाट चाहिँ कसरी भाँच्यो नि?
पिटाइ सहन नसकेर त्यही खाटमा लुक्न गएछु। त्यो टाँसिँदै आएकी माता चाहिँले हान्नु हानिनी। म त बरु अलिअलि बचेँ, खाट बचेन। टुटिलकै टुटिलको उठ्ने गरेर हानि नि त।
अरू मलाई थाहा छैन, त्यो खाट जस्ताको तस्तै हुनु पर्यो।
खोइ त त्यो रिजक।
सुतिराख्यो होला नि महारानी।
ए काका, हामीलाई 7.5 को दशाले घेर्यो कि जस्तो छ के? जे काम गरे नि असफल, यो गरे नि असफल, ऊ गरे नि असफल। बल्ल बल्ल दुःख गरेर त्यो पुतलीलाई पट्याएको थिएँ, त्यसले पनि फुटेको आँखाले हेरेर छोडी भने के गर्ने?
के गर्ने के गर्ने, तेरिका। आजभोलि त दिमाग पनि चल्नै छोड्यो हो। अब बिहे गर्ने।
आहा, दामी, क्या मजा, मेरो पनि बुढी उनी भयो।
ल ल, धेरै बोल्ने होइन, गमदारी भएर चुपो लाएर बस्ने। धेरै बोल्न थालिस् कि फेरि बङ्गालसँग झारिदिन्छु नि म।
ल ल हुन्छ।
सबै कुरा म गर्छु, त चुपो लाएर सुनिरहने मात्रै, फेरि बोल्लास् नि।
बिहे त गर्ने, तर कहाँ कसरी जाने?
म छैन, मेरो पछाडि चुपो लाएर हिँड्न, मै खोजिदिन्छु तँलाई केटी।
ल ल बोल्दिन।
त्यसो भए जाम।
ओइ झ्याउ हो कि फ्याउ, के छ हालचाल? तँलाई चाहिँ त्यो वैध हो कि अवैध श्रीमतीले नराम्रोसँग ठटाइदियो नि होइन?
चुप चुप। ए झ्याउ के फेरि तपाईँ पनि त्यसै हल्ला गर्नुहुन्छ। अहिलेसम्म मलाई यो गाउँमा कसैले औँला उठाउन सकेका छैनन्। त्यस्तो जाबीको हातबाट मैले पिटाइ खाएँ होला त? कसले भने यस्तो नचाहिँदो कुरा?
तेरै छोरीले नि।
कस्तो बिजेती छ भने आफ्नै छोरी। गाउँमा सबैले सम्मान गर्थे, ठुलो कुरा कहिले गर्थेनन्, औँला कहिले उठाउँथेनन्। आफ्नै छोरीले बिजेतै गरिछ नि।
दाइँ गर्नु पर्ने थियो, गोरु खोज्दै हिँडेको, कतै भेटिएन। ए झ्याउ, तिमी आउँछौ त?
गोरु खोज्न खेताला त आइदिउँला नि त।
त्यही गोरु नपाएर त तिमीलाई भने नि, तिम्रो अरू के काम?
इज्जत त ठुलै छ नि झाउको। ए कसैले औँला ठडाएर कुरा गर्न सक्दैन। उही कहिले काहीँ घुमाइ फिराइ गोरु भन्ने त हो नि।
तिमी पनि ठुलो कुरा नगर जड्या, तिम्रो त झन् मरेकै जुनी छ।
ए दसैँमा खसी ल्याए पैसा अहिलेसम्म तिरेको छैन, बुझौ टुपी टपरी। अर्कालाई हेपेर बोल्नु अगाडि आफ्नै धोती खुस्केर विचार गर।
तपाईँले एकदम ठिक गर्नुभयो नि।
अनि के त, म त सधैँ ठिक कुरा गर्ने मान्छे हो नि। त जस्तो हो र घरमा पनि कुटाइ खाने, गाउँमा पनि हेपाइ खाने। ए सिबी हो सिबी, एउटा छोरो अमेरिका, अर्को छोरो अस्ट्रेलिया।
ए झ्याउ के भयो के भयो, सबै कुरा थाहा छ यस पछाडिको।
अनि त
ए आज सुन्नुहोस् त, म पनि आज तपाईँको पार्टी ल।
पार्टी, म कुन पार्टी, के पार्टी भने?
ए तेरी दारू पार्टी भने के, दारू पार्टी टेन्सन भइरहेछ के।
दारू पार्टी होइन नि त, डाइट पार्टी भन्न, डाइट पार्टी भन्।
ल ल त्यही पार्टी जाउँ।
अब तँलाई टेन्सन भएको रहेछ होइन?
भयो भने
ल ठिक छ, खल्ती गरम छ नि,
छ के छ, के चिन्ता गरे।
तेरो खल्ती गरम छ नि, म तँलाई टन्न खुवाउँछु। ले नै।
ल जाउँ जाउँ।
बोला बुझ, बोला त।
घरमा को हुनुहुन्छ होला?
हजुर कसलाई खोज्नु भएको होला?
हजुर उहाँ हुनुहुन्न?
हुनुहुन्न, किन होला? म र छोरी मात्रै छौँ।
अब हामी तपाईँको छोरीको हात माग्न आएको।
हात मात्र किन नि? टाउको ज्यान खुट्टा चाहिँ कसले लान्छ नि? दिन्न म त मेरो छोरीको हात मात्रै।
अब हामी तपाईँको छोरी नै माग्न आएको भए तपाईँले कुरै बुझ्नु भएन।
तपाईँले चाहिँ कुरो बुझ्नु भएन, मेरो छोरी अहिले पढ्दैछिन्।
अब छोरी पढ्दैछिन् भने किन डिस्टर्ब गर्नु त, हामी एकछिन पछि आउँला नि त, जाऊँ।
ए पख्नुहोस् पख्नुहोस्, घरमा आएको पाहुनालाई त्यतिकै कहाँ पठाउनु, एकछिन बस्दै गर्नुहोस्, म चिया पकाएर ल्याउँछु। त्यतिन्जेलसम्म छोरी पनि आइपुग्दैछिन् होली।
ए हस् हस् ल।
ए साउनी देऊ नि त देऊ।
दिन त हुन्थ्यो नि, यहाँ मिल्दैन क्या।
ए झ्याउ के, मैले यो पनि भने त सकिसक्यो यार।
ए यो पो थप्ने भन्नुभएको?
यो साउनीले झ्याउलाई नराम्रोसँग फसाउने भयो।
के छ विचार, फस्ने हो?
ए झ्याउ के, अब यो फस्ने र पस्ने कुरा नगरौँ त।
होइन झ्याउ, तैँले तरुनी भन्दा त हुरुक्क हुन्थिस् त, फेरि साउनीसँग किन यसरी तर्किए नि? अँ झ्याउ, साँच्चै त्यो मातासँग तेरो कसरी भेट भयो?
त्यो माता भन्ने मन्दिरमा भेट भए। अब नाटक गर्न लिएर आएको टाँसिँदै आई। अहिले त के भन्नुहुन्छ हजुर, घरमा उसैको रसाई जा न त जा भनेर अनेक तिकडमबाजी लगाइयो, उल्टै पिटेर तस नस बनाएर छोडियो मलाई।
यति होइन त समस्या, हे सबै समस्याको हल यही हो, अल्कोहल। बुझिस्? आँट गरेर बजाइदे।
ठोक्ने हो, आएर म ठोक्छु, आया ठोक्ने हो।
ए छोरी पनि आइपुगिहालिछिन् नि। ए नानी पख, मेरो छोरी यही हो।
नमस्ते।
मान्यो भने यसपालि बिहा गरिदिउँला भनेको।
अब त्यसो भए केटाकेटी एकचोटि कुरा गरौँ न त हजुर।
भित्र जानुहोस् न त, केटाकेटी कुरा मिल्यो भने बिहेको टुङ्गो गरौँला।
म कुरा गर्छु हजुर।
काका पो भित्र छिरे त, मुर्ने बेलामा हरियो काँक्रो। ए होइन होला, मेरै लागि कुरा गरिरह होलान्।
आहा, होइन नानी त कति राम्री हो, मैले खोजेकै तिमी जस्तो। आहा कति राम्रो, पूर्णिमाको चन्द्रमा जस्तै राम्री। आहा कति राम्री हो।
किन किन?
आमा, मर्न नसकेको बुढो बुढेसकालमा आएर अर्काको छोरीले हातपात गर्दो रहेछ।
रुम_कि_हासुम, रुम_कि_हासुम।
थुक्क बेइज्जती त्यसरी गर्ने हो, तैँले गर्दाखेरि मैले म कुटे खानु पर्यो।
ए काका झेली गर्छन् जहिले पनि, मैले के गरेँ? साँच्ची भित्र तिमी गए होइन, तिमीले के गर्यौ त्यो केटीलाई?
ए थुक्क बेइज्जती, यस्तो गतिमा केटी माग्न जाँदाखेरि औलोले नानी के तेरो पूजा गर्छन्? बेइज्जती।
के भयो चाउरे?
पुतली बिहे गर्छु भनेर लागेको है, केटीहरूको त ताती मोरी हत्या गरेर है काका?
हो हो, केटीहरू ताती, अझ मलाई देखेर झन् तातीका ताती भयो नि केटीहरू।
त्यस्तो ताती लाग्दा पनि दाउरा लिएर लखाटेको जस्तो गरेर हस्याङ फस्याङ गर्दै आउनुभएको थियो त।
हो हो, ए जस्तो पायो त्यस्तो झारहरूलाई पछि लाएर कहाँ ल्याइन्छ त, होइन काका?
चार पाँचजना केटीहरू त हाम्रो पछि पछि लाएर आइरहेको थिए, त्यही भएर हामी भाग्यो है। हिँड्दा हिँड्छौँ।
ए एकै दिनमा केटीहरू पछि लाग्ने नै भएछ नि है चाउरे। हुन त कार्तिक बाँकी नै भएर होला।
भयो भयो काका, यस्ता छ नि के कुरा गर्ने, साइड बिग्रिन्छ है। एक्स वाइ जेड भुपु गर्लफ्रेन्ड। हिँड्नुहोस् काका, आउनुहोस्।
भुपु र बिहा गरे फुपू एउटै हो।
घरमा को हुनुहुन्छ होला?
हामी यही घरमा आएको हजुर।
के काम थियो होला कुन्नी?
हामी कन्या हेर्न आएको हजुर।
कसको लागि?
यसको लागि हजुर।
ए तपाईँ हो हुनेवाला बेहुला?
हो मै हो।
कसको घरमा आउनु भएको छ थाहा छ? मान्छे चिनेर मात्रै आउने गर्नुहोस्। रुबिना अधिकारी हो, नेपालको मोडल हो म। ए वर्षमा कति नुहाउने गराएछ?
कहाँ वर्ष पुर्याएको, महिना महिनामा नुहाउने गरिरहेको छु है काका।
महिनामा रे साबुन खर्च हुन्छ भनेर हो। छ्या छ्या छ्या, अनुहार हेर अनुहार, लुगाको गति ठक। यस्ता पाजी पनि मेरो बुढा हुन्छ?
काका
यस्ता पाजीको केटाहरू माग्न आउने मलाई।
ओए होइन, तेरो कारणले मेरो कोठामा बेइज्जत हुने हो। एउटा गतिलो लुगा लाएर हिँड्न सक्दैनस् तैँले? हँ, तेरो बाउले एउटा गतिलो लुगा त हालिदिएको छैन तँलाई। हेर कस्तोसँग थुकी, धन्न भाग्य नत्र मुखै पर्नेछ नि। होइन, मैले तँलाई त्यो नयाँ लुगा ल्याइदिएको थिएँ नि विदेशबाट, लुगा बेचेर खाइसकिस्? हँ, काहीँ नभएको बेइज्जती। यस्तोसँग के हिँड्नु मैले?
अब के गर्ने काका?
अब कोट लाएर जाने बुझिस्?
या पैसा न सैसा टिकट ट्यास ट्यास, कहाँबाट ल्याउने कोट?
ऊ त्यो अकबरे आयो, त्यसले लगाएको कोट माग्नु पर्यो। अकबरेजी, अकबरेजी, अब आफ्नो त नामै मुस्कान पर्यो, नमुस्कुराइकन बोल्ने बानी नै छैन।
बोबो पहेँलो दाँत देखाउनु पर्दैन, जे भन्नु छ भने हुन्छ।
अब खास कुरो के भने नि अकबरेजी, अब यसलाई केटी हेर्न गएको कसैले पत्याएन भने अब तपाईँले पत्याउनु भयो भने अरूले पनि पत्याउँछन्।
के हावा कुरा गरे मुस्कानजी, के म भगवान् हो र मैले हेरेँ सबैले हेर्न?
खै हामीलाई त त्यस्तै लाग्छ हजुर।
यस्तो झुत्रे लुगा लगाएपछि कसले ज्वाइँ बनाउँछ? नोकर भन्दा नि नसुहाउनेलाई ज्वाइँ।
त्यही भएर त तपाईँलाई सम्झेको नि है काका।
कुरो बुझ्यो, कोट माग्न खोज्यो होला होइन?
आहा, हजुर त कति जान्ने मान्छे हो।
आँ गर्दा अलङ्कार बुझ्छु म, सिधै भने भइगयो नि, के कुरो घुमाई घुमाई भन्नु पऱ्यो।
हुन त हो, अब तपाईँले पण्डित र लमी दुवै बनिदिनु पर्यो के, अनि मात्रै कुरो लाइनमा आउला जस्तो नि त।
अब म तिमीहरूको लागि भनेर फोकटमा हिँडिरहन्छु नि।
होइन, तपाईँलाई कसले भन्यो फोकटमा? पैसा आउँछ हजुर, पैसा।
1000को कटकटेको नोट ल।
ल त्यसो भए हजारै दिने भयो त, ल लिनु नि त लिनु ल, हजारै भाडा आउँछ भने किन नदिनु?
100 भने पनि दिनु हुँदैछ तपाईँले है?
कसले दिन्छ 100मा?
500 पनि दिनुहुन्थ्यो।
दिन्छ 500मा। 1000 रुपियाँ चाहिन्छ नि फेरि फ्याट फ्याट।
काका कस्तो देखा?
के छ त?
अब कसले छोरी नदेला त? जाऊ
म पनि जानुपर्छ।
चलो।
लमी।
को हुनुहुन्छ घरमा?
आहा दामी, मलाई त क्या मन पर्यो।
खासमा आज हामी कन्या हेर्न आएको।
काका मलाई त आज नै मक्सिर लागेको जस्तो भयो।
तँलाई मात्रै, मलाई पनि त्यस्तै भइरहेछ।
अनि नानीलाई केटो कस्तो लागेको नि?
कस्तो ह्यान्डसम, मलाई त मन पर्यो।
आहा मलाई पनि एकदम मन पर्यो।
उसो भए कुरो अगाडि बढाउँ न त।
हुन्छ, किन नआउनु, म तयार छु।
के गरेको पख्नु बाबालाई?
बाबा,
तपाईँको बाबा हो? ए काका पसलेको छोरी रहेछ, भागो उज्याल बचाउनु पर्यो, भागो।
खासमा हामी चाहिँ चाउरेको लागि तपाईँको छोरीको हात माग्न आएको।
ए चाउरेको लागि त हात माग्न आएको?
बाबा, जोस केटो चाहिँ ह्यान्डसम थियो है।
चुप लाग, दुई खुट्टा उभिएको देख्नु न तँलाई।
ओ अकबरजी, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्। है तपाईँ त कस्तो मान्छे हो, हामी भागेपछि तपाईँ भाग्नु पर्दैन। त्यो साहुजी कस्तो कडा छ तपाईँलाई थाहा छैन?
तिमीहरू डाकाहरू, जो चोर छ उसकै ठुलो स्वर।
ल ल
यो मेरो कोट फुकाल खुर्क, मेरो कोट फुकाल।
ए अकबरीजी, ए सुन्नुहोस्, एउटा कोटको लोभ गर्नुहुन्छ तपाईँ, यसको काम बनोस्, तपाईँलाई दुईवटा कोट हालिदिन्छु म।
मलाई दियो दुईटा कोटको पैसा। यहाँ मेरो कोट सुरक्षा भएन, मेरो टाउको सुरक्षा भएन। मलाई त्यहाँ कथोको छ कुटे थाहा छ तिमीहरूलाई? खुर्क कोट फुकाल
सुन्नुहोस् न बाबा, सुन्नुहोस्, तपाईँको ज्यानको पनि सुरक्षा हुन्छ, टाउको पनि सुरक्षा हुन्छ, त्यो जिम्मा म लिन्छु पक्का।
पर्दैन।
अब एउटा घर जाऊँ न, त्यहाँ काम कुरो मिल्छ कि, त्यो मिलेपछि दुईवटा कोट तपाईँले बुझ्नुभयो, त्यो घरमा तपाईँ लमी बन्नु
अब मलाई कसैको लमी पनि बन्नु छैन, कसैको पण्डित पनि बन्नु छैन। मेरो कोट फुकाल, मेरो टाउको सुरक्षा भएन, पर्दैन।
ए प्रभु, त्यसो नभन्नुहोस् न हजुर, मेरो बिहा के हुन्छ?
खुर्क खुर्कले खुर्कले
काका आइडिया, आइडियाको मास्टर हुनु हाम्रो काका।
ओ खुबै
मेरो आइडिया सुन्नुहोस् न पहिला। तपाईँको टाउको सुरक्षा, तपाईँको ज्यानको सुरक्षा मेरो भयो। त्यो घरमा काम बन्छ, काम बन्ने बित्तिकै तपाईँलाई यस्तो कोट दुईवटा हाल्ने पैसा म दिन्छु।
मलाई चाहिएन कसैको यहाँ कोटको पैसा। ले यहाँ मेरो कोट ले खुर्क।
ए तेरिका, तपाईँ जस्तो मान्छेले यहाँ हात ल्याउनुहोस्, आउनुहोस्। साहुजी, 3 कप चिया ल्याउनु त।
सुरक्षा जम्मू साइज। काका मलाई त मन पर्यो।
मन पऱ्यो पक्नु त, चिया खाएर कुरा गरौँला। चिया
के मन पर्यो भन्नुभएको?
तिमी मन पर्यो भनेको बिहा गर्नलाई।
ए हो र, अलि ढिलो हुनुभयो है।
होइन, के भन्नुभएको?
बिहानै आउन पर्ने
होइन, मेरो बिहा भइसक्यो के।
होइन होला।
बुढा यता आउनुहोस् त।
किन बोलाएको बेबी?
के जिन्दगी ए के हो यो? म बन्यो कि रक्सी बन्ने हो? ए झ्याउ कि अब मै बन्यो भने त्यस्तो चाहिँ अब रक्सीलाई त मैले थर्र हलाइदिइरहेको छु। हल्ला भयो कि क्या हो, सुतिला होला नि, तर आज चाहिँ छोड्न चाहिँ हुन्न। यति कहाँ छ त्यो अन्धकार छ, कोही कहाँ हो के हो? ए यहाँ रहेछ। तँलाई म छोडेर
आया
छोरीको अगाडि मेरो लाज गयो, आज इज्जत गयो। आइज को बलियो होइन, आज आज
आया
अब देख्छस् तैँले। झ्याउ कि अब कस्तो ह्याङ हुने गरेर खाइएछ हिजो पनि। अहिलेसम्म खाएँ। अब खाएको तालमा आएर मजासित भकुरियो। अब चेलीबेटी मान्छे न केसै हालिदिन्छ कि महिला हिंसाकै मुद्दा पऱ्यो भने त खतमै हुन्छ नि। के हो के हो अब? होइन है पुतली, तँलाई यो के भयो?
चुप लाग है बाउ, अब हुँदा हुँदा आफ्नै छोरीलाई समेत पिट्न थाल्यो होइन?
अब पिट्न त त्यही माता भन्ने चाहिँलाई पिट्या हो नि। खा बेला तँ परिछस्, अनि त्यो माता भन्ने चाहिँ कता गयो त खोइ?
मातालाई त उसको पुरानो बुढा आएर लगिसक्यो, तिमीलाई त मुद्दा हालेर जेल हाल्छ रे। अब
हो र, कस्तो तनाव हो, अब के गर्ने होला त?
ग्रह शान्ति गरौ बाउ। अब
ल स्वस्ति शान्ति गरिएको छ, अब हामी सबै गाउँले नै राम्रो हुन्छ। ल तेरो जाँड खाने बानी छुटोस्, तिम्रो उधारो उठोस्। ल तेरो कहाँ बिहे हुँदैन, अब मङ्सिर लगाएपछि बिहे हो।
ए पण्डित, मेरो पनि त बिहे भएको छैन, मलाई भन्नु पर्दैन।
ल तिम्रो पनि एउटा घर बिग्रिया केटी फेला परोस्। ल झ्याउ बा, अर्काको छोरी मात्रै हेर्ने होइन, आफ्नो छोरीको बिहे गर्न पनि लाग्नु। ल तिम्रो पनि यसपालि बिहे होस्, यो घाउ चाँडै निको होस्। ल तपाईँको पनि उधारो उठोस्। ल तपाईँको पनि अब भत्ता बस्न नपरोस्।
अब के हुन्छ?
दुलो सजाउने घैँटामा कहिले घाम लाउने, चाहेरे नि चिरै चिरा खै कसरी टाँसौँ, रुम कि हाँसौँ, रुम कि हाँसौँ, यो रुम कि हाँसौँ।
बाझै छ सबको खेतबारी, त्यसै बस्छन् सबै गफ मारी। जो हेरे नि ठुला ठालु दोष लाउन सिपालु, राम्री केटी देखे भन्न खोज्छन् मायालु। वरिपरि सबै यस्तै कसरी पो बस्छन्। रुम कि हाँसम, रुम कि हाँसम, रुम कि हाँसम, रुम कि हाँसम। बाहिर हेर्दा लुच्छा चुडी, भर्छन् सबले आफ्नै भुँडी। जो हेरे नि दलाल लाग्छ, हाँसो पनि त्यसै भाग्छ। रिमोट थिच्छ अर्काले, चल्न पर्छ कसम। रुम कि हाँसम, रुम कि हाँसम, रुम कि हाँसम, रुम कि हाँसम।
जहाँ गए नि भ्रष्टाचार, धेरै भयो अत्याचार, सबले आफ्नै दुलो सजाउने घैँटामा कहिले घाम लाउने, चाहेरे नि चिरै चिरा खै कसरी टाँसौँ, रुम कि हाँसौँ, रुम कि हाँसौँ, यो रुम कि हाँसौँ।
बाझै छ सबको खेतबारी, त्यसै बस्छन् सबै गफ मारी। जो हेरे नि ठुला ठालु दोष लाउन सिपालु, राम्री केटी देखे भन्न खोज्छन् मायालु। वरिपरि सबै यस्तै कसरी पो बस्छन्। रुम कि हाँसम, रुम कि हाँसम, रुम कि हाँसम, रुम कि हाँसम।